जाने बाटोघाटो नै ठप्प पारेर राजावादीहरूले आन्दोलन गरेका हुन्। हिजोको जस्तै बाक्लो उपस्थिति रहेको आजको आन्दोलनमा राप्रपाका सांसद माननीय ज्ञानेन्द्र शाहीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्नलाई हेलिकप्टर तयार पार्नुहोस् भन्न भ्याएका छन्। यो सुन्नुहोस् दर्शकवृन्द।
हामीले सडक र सदनबाट आवाज मागिरहेका छौँ, यतिले पुगेको छैन। देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नुहोस्। आज गाउँ गाउँमा छोटे राजाको हाली मुहाली छ। यो देशमा पार्टीको कार्यकर्ता आज देशको राष्ट्रपतिको कुर्सीमा बसेका छन्। हामीलाई राष्ट्रपति होइन, राजा चाहियो। जनताका दाबेदारी प्रधानमन्त्री। म सोध्न चाहन्छु यहाँ भएको भिडलाई, यो देशको प्रधानमन्त्रीलाई तपाईँहरूले भोट हाले हो होइन भने दुईटा हात उठाएर होइन भनौ त। हो। अहिलेको देशको प्रधानमन्त्री जम्मा सांसद मात्रै हो। आफै प्रधानमन्त्री हुने, चुनाव हारेको मान्छे समानुपातिकबाट फेरि मन्त्री खाइहाल्ने, देश बेचिराख्ने, नेपालीलाई भुटानी बनाउने, हुँदा खाँदाका भिजिट भिसामासम्म मान्छे बेच्ने तस्करहरूका विरुद्धको आन्दोलन हो। यो कुरा तपाईँले थाहा पाउनु। त्यही भएर भन्छु, अहिले पनि प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै गर्नुहोस्। त्यो कुरा अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ। यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो राष्ट्रवादीको आन्दोलन हो। एकपटक भनौँ, राजा हो, नारा लागेन अझै पर वरपर एकपटक जोरदार नबोलौँ, राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाईँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलन। आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो। एकपटक सबैले भनौँ, बिगुल फुक्यो। अब सबै साथीहरू यो जोसका साथ बसौँ। यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? हस्, जय राष्ट्रवाद, जय नेपाल। धेरै धेरै धन्यवाद। साथमा लडौँ, एकजुट भएर लडौँ, दाजुभाइ मिलेर लडौँ, चन्द्र र सूर्य झन्डा नछुट्दासम्म फरफराई लडौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
त्यति मात्र होइन दर्शकवृन्द, 70-75 वर्षका बुवाको हातमा शङ्ख थियो र शङ्ख ध्वनि गुन्जयमान थियो। नेपालका झण्डाहरू फहराइएका थिए, छाताहरू ओढिएका थिए, दुईटै बाक्लो उपस्थिति रहेको थियो। नेपालको झण्डा थिए, त्यहाँ कुनै पार्टीका झण्डाहरू थिएनन्। माननीय ज्ञानेन्द्र शाही जाँदाखेरिको रौनक झनै लोभ लाग्दो थियो। दर्शकवृन्द, विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट आफ्नो सहभागिता जनाउन बाक्लो उपस्थितिमा रहेका दाजुभाइ दिदीबहिनीहरू, वृद्ध आमा बुवाहरू पानी प्यासले तिर्खाएका थिए भने कोही छेउमा राखेका जारबाट पानी सार्दै खाइरहेका थिए। गाडीहरू जाममा फसिरहेका थिए, एम्बुलेन्सहरू बाहिर निस्किने ठाउँ थिएन। यसरी अस्तव्यस्त सडक बनाएर राजावादीहरूले ताण्डव देखाइरहेका थिए। गणतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा नारा लगाउन पाइन्छ, गणतन्त्रमा आन्दोलन गर्न पाइन्छ भन्दैमा एउटा सवारी एम्बुलेन्स, एउटा बिमारी बोकेको एम्बुलेन्स रोक्न कदापि पाइँदैन। यात्रु बोकेका गाडीहरूलाई बिचल्ली बनाउन पाइँदैन। जथाभावी रोडहरू बन्द गर्न पाइँदैन। चाहे गणतन्त्रवादी हुन् चाहे राजतन्त्रवादी हुन्, यो भने बुझ्नै पर्ने हुन्छ। दर्शकवृन्द, तपाईलाई अधिवक्ता कञ्चन कृष्ण नेपाल के भन्नुहुन्छ त यो विषयमा? उहाँसँग विशेष अन्तर्वार्ता लिएका छौँ, अन्तिमसम्म हेर्नुहोला, नछुटाउनुहोला। धन्यवाद, नमस्कार। राजावादीहरूको आन्दोलनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकर्ताहरूलाई पनि अलर्ट रहन र काठमाडौँ कब्जा गर्न निर्देशन दिएका छन्, के भन्नुहुन्छ यो विषयमा?
होइन, हेर्नुहोस्, अब सत्तामा रहेका प्रधानमन्त्री आफै आफ्ना कार्यकर्ता मोबिलाइज गर्ने, सत्ता पनि सम्हाल्ने, सडक पनि आफूले कब्जा गर्ने भने चाहिँ यो अराजकता हो।
हजुर,
किन यो किन गर्नु हुँदैन भने सरकार त आफै चाहिँ अभिभावक हो।
अभिभावक हो नि।
अर्को कुरा उसले चाहिँ प्रहरी प्रशासन परिचालन गर्छ होइन, अनि आफ्ना कार्यकर्ता सडकमा आउँदा त्यसलाई प्रहरी प्रशासनले बल गर्न सक्दैन, प्रोटेक्सन गर्छ।
हजुर
र अब विरोधीहरूलाई चाहिँ प्रहार गर्ने त यो अस्ति चैत 15 गतेकै घटनाबाट देखिया छ।
हजुर।
त्यो पनि अब प्रधानमन्त्री केपी शर्मा ओलीको मकसद छ। र अब
यो अहिलेको उहाँको जुन भिडियो बाहिर आएको छ सामाजिक सञ्जालमा, उहाँले भिडियोमै बोल्नुभएको छ, टेलिभिजनमै बोल्नुभएको छ, सम्पूर्ण कार्यकर्ताहरूलाई 15 गतेको लागि तयार रहनु, काठमाडौँ हाम्रो कब्जामा हुनुपर्छ, काठमाडौँ जान तयार रहनु भन्नुको मतलब त 15 गतेको जुन चैत 15 गतेको तीन कुने घटनामा पनि सरकारको हात छ भन्ने प्रश्न बुझियो नि वकिल साहब।
होइन, त्यो त हामीले हेर्नुहोस्, न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भनेदेखि राज्यले गठन गर्दिन भनेर प्रधानमन्त्री गृहमन्त्रीले बोल्नु नै त्यो उहाँहरूको त्यहाँ गम्भीर त्रुटि छ, दोष छ भन्ने कुरा त देखिन्छ।
हजुर
यसलाई यहाँको मानवाधिकारवादी सङ्गठन नबोले नि एमनेस्टी इन्टरनेसनलले बोलिसकेका छ।
हजुर
अर्को कुरा चाहिँ के छ भन्दा अहिले राजावादीको नाममा जसरी आन्दोलनहरू उठिया छ, गणतन्त्र मुर्दाबाद भन्ने नारा लागेको छ होइन, अनि राजा छाती फुलाएर हिँड्न सक्ने अवस्था, दलहरू लुकी लुकी हिँड्न पर्ने अवस्था सिर्जना किन भएको छ भन्दा यिनै नेतृत्वका जीवनशैली कार्यशैलीका कारण।
हजुर हजुर हजुर
र हेर्नुहोस्, कानुन कार्यान्वयनमा विभेद छ। काङ्ग्रेस एमालेको मान्छे आज छ भने गम्भीर अपराधमा पनि उसले सहजता पाउँछ, कतिपय अवस्थामा उन्मुक्ति पाइरहेका छ।
हजुर
र विपक्षीका हो भने चाहिँ तपाईँको सानो सानो कुरामा पनि कानुनी प्रक्रियामा गएर उसले झन्झट शास्ति बिहोरिराखेको छ। त्यस कारण यो के छ भन्दा संविधानमा समानता, संविधानको धारा 17 ले स्वतन्त्रता हक दिए पनि यो चाहिँ अब विपक्षीहरूलाई त्यो हकबाट बन्देज गराउने, जसरी अस्ति सञ्चार मन्त्रीले पनि बोल्नुभयो,
हजुर। आज पनि बोल्नुभयो सञ्चार मन्त्री।
उहाँहरू त मिल्छ भने यो रासपा राप्रपा लगायत यस्ता पार्टीलाई प्रतिबन्ध गरेर जान खोज्दै हुनुहुन्छ। उहाँहरूलाई काङ्ग्रेस एमाले दुईटा शक्ति दुई तिहाई नजिकको दम्ब छ। यसैको आधारमा कानुनले पनि हामीलाई केही छुँदैन र जनताले पनि 84मा हामीलाई नै भोट दिएर जिताउँछन् भन्ने एउटा अहम भावना जुन छ त्यसको कारण पनि आज हेर्नुहोस् जनताहरू अझ यो अहिलेको सरकार यो व्यवस्थाप्रति अझ चाहिँ वितृष्णाको भावना लिएर हिँडिराखेको छ।
गृहमन्त्रीले तीन कुने घटनामा छानबिन हुँदैन भन्नु, पहिले रवि लामिछाने संसदमा हुँदाखेरि अपराध पुष्टि नहुँदै आरोप लागेको खण्डमा राजीनामा दिनुपर्छ, मन्त्रीले राजीनामा दिनुपर्छ भन्दै कुर्लिने गृहमन्त्री रमेश लेखक आज थुप्रो आरोप लाग्दा, एयरपोर्टबाटै भिजिट भिसामा बाहिर पठाएको आरोप लाग्दा, रातारात सरुवाको आरोप लाग्दा, पैसा असुलीको आरोप लाग्दा समेत आफै स्पष्टीकरण दिएर मैले त केही पनि गरेको छैन, म त चोखो छु भनेर भन्नुहुन्छ नि, यो विषयमा के भन्नुहुन्छ वकिल साहब, के गर्नुपर्ने उहाँले?
हो, अब त्यो चाहिँ अब अहिले शङ्काको सुई उहाँप्रति जसरी सोचिया छ नि, हेर्नुहोस् एथेन्टिक बडी आधिकारिक निकाय र जो चाहिँ प्रहरी प्रशासन सञ्चालन गर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ त्यहाँ देखियो होइन।
हजुर हजुर हजुर
त्यस कारण उहाँ त्यो पदमा नैतिक रूपमा बस्न मिल्दैन भन्ने कुरा उहाँले आफैले गरेको कुरा अहिले आफूमा लागू भयो। अर्को कुरा भिजिट भिसा प्रकरणमा जसरी चाहिँ रकम असुलिया भन्ने कुरा भयो, यो त राष्ट्रघात हो, राष्ट्रद्रोह हो, गम्भीर हो। फेरि त्यो माथि हेर्नुहोस्, जसले शान्ति सुरक्षा अमन चयन कानुन कार्यान्वयन गराउनुपर्छ त्यस्तो प्रमुख गृहमन्त्री आफै अवैध रकम ल्याएको भनेर फेरि हामीले भने होइन, तपाईँले मैले भने होइन, सहसचिव लेभलको मान्छे होइन, र उहाँकै मान्छेहरूले त्यो कुरा राज्यकै संयन्त्रले भन्छन्, हिजोसम्म बालवाला मान्छेले भने।
हजुर हजुर।
हेर्नुहोस्
पूर्व डिएसपी साहबले भन्नुभयो
यो भने त के भने हिजो हामीले जसरी ठुला ठुला नेताका चाहिँ भ्रष्टाचारका काण्ड बाहिर आयो, छानबिन भएन भन्थ्यौँ होइन।
हजुर
हिजो रवि लामिछाने चाहिँ सहकारी ठगीको इस्यु संसदमा उठेपछि राजीनामा दिनुपर्छ होइन, त्यहाँ पदमा बस्नु
राजीनामा दिनुपर्छ भन्ने तिनै रमेश लेखक हुन्।
भन्ने। अब गृहमन्त्रीको चाहिँ रकम असुलीका रकम बुझिया कुरा त आयो त, छरपष्ट आयो त, उहाँले होइन भनेर हुन्छ र? यो रवि लामिछानेले नि होइन भनेको थियो त, त्यो होइन भन्दैमा हुँदैन।
हो
अब यसलाई अनुसन्धान गर्नुको लागि उहाँले बाटो क्लियर गरिदिनुपर्छ। अब विडम्बना र दुर्भाग्य के छ भने हाम्रो देशमा अब प्रधानमन्त्री केपी शर्मा ओलीले त पाएदेखि गठबन्धन भाँडिन्छ भनेर कुन दिन अब
रमेश लेखक यसमा संलग्न छैनन् भनेर पनि ए बोलिसक्नु।
त्यो त आज भनिसक्नुभयो नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्रीले एक दुईजनाले भन्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो र यस्तो पनि हुन्छ र किन दिने राजीनामा, तपाईँहरूले दे भन्दैमा राजीनामा दिने हो र भनेर पत्रकारहरूसँग भनिसके प्रष्टै रूपमा।
अब हेर्नुहोस्, जो एउटा नेतृत्व र सरकारका जिम्मेवार व्यक्तिमाथि नैतिक प्रश्न उठ्छ नि, त्यो पदहरू चाहिँ कानुनी मात्र होइन, नैतिक पदहरू पनि हो, होइन?
हजुर
नैतिक आचरण छ भने हेर्नुहोस्, जापानका चाहिँ एकजना मन्त्रीले त्यो चामलको अलिकति गडबड हुनासाथ राजीनामा दिनु भएन, त्यहाँ पनि त दिनु पर्दैन थियो होला।
हो नि,
यहाँ त दुर्भाग्यवश के छ भन्दा आफै भ्रष्टाचार गर्ने अनि आफै एक्लै अर्कालाई आक्षेप लाउने। हेर्नुहोस् अहिले कति राम्रो रमाइलो पटाक्षेप भएको छ। संसदीय समितिमा एउटा दलले एउटा सांसदले अर्कोलाई भ्रष्टाचारी भनिरहेछ, तँलाई पोखराभन्दा भैरवामा देखाइदिन्छु भनिराखेको छ, होइन?
हो हजुर हजुर।
भनेपछि यहाँ त के भने सबै चाहिँ भ्रष्टाचारी भ्रष्टाचारी बसेर देशलाई दुहुनो गाई बनाएर लुटेर चाहिँ राज्य कोष ढुकुटी रित्ताइराखेका छन्।
भ्रष्टाचार भएको ठाउँमा पनि छानबिन गर्नको लागि जो भुटानी शरणार्थीमा नाम मुचेका, जो विवादित, जो भ्रष्टाचारी छन् तिनलाई नै त्यहाँ सिफारिस गर्नु कतिको औचित्यको कुरो हो?
अनि यो त हेर्नुहोस् लाजको पराकाष्ठ हो। लाज र घिन केही नभएपछि कुनै एउटा बादशाहले नाङ्गै हिँडेर चाहिँ म कति राम्रो छु, मेरो लुगा कति सुहाउँछ भन्दा सबै भारदारहरू ओहो महाराजलाई त बहुत सुन्दर बहुत सुहाएको छ भनेको थियो अरे, होइन?
हजुर हजुर
अनि पछि त्यो सभामा एउटा बच्चाले चाहिँ सेम सेम एकदम राजा नङ्गा छ भनेपछि राजा छर्लङ्ग भएछन्। अहिले उहाँहरूको हालत त्यही छ। त्यहाँभित्रका काङ्ग्रेस, एमाले अथवा सरकारमा भएका सबैले चाहिँ हामी शून्य सहनशीलता अपनाउँछौँ, भ्रष्टाचार हामी देशको जनताको लागि काम गरेका छौँ भनेका छन्।
हजुर
तर दुर्भाग्यवश कसरी सत्ता जोगाउने, कसरी आर्थिक लाभ लिने, यो कुरा फेरि हामीले मात्रै भनेको कुरा होइन। हामी त यो पहिलादेखि अनुमान गर्थ्यौँ, किन नेतृत्वका जीवनशैली, आलिसान महल, होइन, उनीहरूका आचरण, सिद्धान्तविहीन दलहरूका क्रियाकलाप, अनि अर्को हेर्नुहोस् दलमा पनि गुटबन्दी, आफ्नालाई काखी च्याप्ने, इमान्दार विपक्षीलाई पाखा लाउने यो प्रविधि।
हजुर हजुर।
अहिले त तपाईँहरू बिचौलिया पुगेको छ भनेर काङ्ग्रेसका महामन्त्री गगन थापा भन्दै हुनुहुन्छ प्रधानमन्त्रीकोमा, होइन?
अहिले बोल्नै छोड्नुभयो, अब त बोल्नै छोड्नुभयो।
अब
गृहमन्त्रीको कुरा आउँदाखेरि त अहिले हुनुहुन्न, नेपालमा पनि हुनुहुन्न जस्तो छ। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, गुमनाम हुनुहुन्छ।
उहाँहरूलाई के छ भन्दा अब लाज पचाएर बोल्न पर्ने हुन्छ। त्यस कारण अब त्यो अलिकति बच्या कुच्या इज्जत बचाउनुको लागि उहाँहरू बोल्न नसक्ने हालतमा पुग्नु भएको छ।
हजुर
अनि अर्को कुरा के छ भने भ्रष्टाचारमा आज गृहमन्त्रीको कुरा आयो, कुनै हामीलाई नौलो लागेको छ र यहाँका प्रधानमन्त्रीमाथि गिरिबन्धु चाहिँ को जग्गा सट्टामा सर्वोच्च अदालतले रोक लाउँदा उहाँ कानुन बनाएर व्यापारीलाई सट्टा गर्दै हिँड्नुहुन्छ।
हजुर
एनसेल प्रकरणमा हेर्नुहोस् प्रचण्डदेखिका कुरा आउँछन्। अब तपाईँको भुटानी शरणार्थी काण्डहरूमा चाहिँ काङ्ग्रेसका सभापतिका श्रीमतीकासम्म कुरा आए। अनि यी हरेक काण्ड आउँदा पनि कुनै पनि अख्तियारले छानबिन गर्दैन, कुनै राज्यका बढीले अनुसन्धानको दायरामा ल्याउँदैन। हुँदा हुँदा त बालुवाटार जग्गा प्रकरणमा सोधा सादा सही गर्ने कर्मचारी मुद्दामा तानिए।
हजुर।
नीतिगत निर्णयको नाममा चाहिँ बाबुराम भट्टराई र माधव कुमार नेपाल बयान घरमा गएर लिग्यो, उनीहरूले बयानसम्म दिन जानु परेन। यसले गर्दा त के छ भन्दा नीतिगत निर्णयको नाममा यहाँ नीतिगत भ्रष्टाचार भइरहेको छ। अब यो कुरालाई चाहिँ कसले भने हेर्नुहोस्, सरकारले यो विषयमा बोल्दैन। अब अदालतले नबोल्ने हो भने भ्रष्टाचार र बेथितिले गर्दा आज चाहिँ यो राजावादी सलबलाएर गणतन्त्र मुर्दाबाद भन्ने दिन यिनै नेतृत्वका कारण यिनीहरूका क्रियाकलाप, यिनीहरूको आचार, यिनीहरूका विचार, यिनीहरूका सिद्धान्तविहीन राजनीति र भ्रष्टाचारमा चुर्लुम्म डुबेका कारण आज आइरहेको छ,
कता कता विश्लेषकहरू त अहिले के भन्न थालेका छन् भने 15 गतेदेखि हुने राजावादीको आन्दोलन, यदि त्यो आन्दोलन उठेको खण्डमा एमाले, माओवादी, राजसभाका कार्यकर्ताहरू नै स्वयं आफै उपस्थित हुन पनि सक्ने अनुमान लगाएका छन् नि वकिल साहब।
होइन? यसैले गर्दा हेर्नुहोस्, अब यो रवि लामिछानेलाई पनि 84सम्म उठ्न नसक्ने गरी एउटा प्रक्रिया, कानुनी प्रक्रियाबाट लगभग सिद्ध हुन लागिसकेको अवस्था छ।
हजुर। देशको पाँचौँ दलको सभापति, ठुलो सभापति हो नि त, चारौँ दल चौथो दलको ठुलो सभापति बाहिर बसेर मुद्दा लड्न दिए के बिग्रिन्थ्यो वकिल साहब? मिल्थ्यो कि मिल्दैन थियो कानुनमा?
अब यस्ता हेर्नुहोस्, सर्वोच्च अदालतको आज्ञा आदेश सबैले मान्नुपर्छ। संविधानको धारा 128 मा त्यो व्यवस्था छ। हामी कानुनका विद्यार्थी त झन् अदालतको आज्ञा आदेश उप चाहिँ कुनै टिप्पणी गर्दैनौँ।
हजुर
तथापि मेरो सुरुदेखि भनाइ के थियो भने ठगी मुद्दा हो, धरौटी राखेकै छ, एक तहका अदालतहरूले चाहिँ धरौटीमा छोडेकै छ।
हजुर छ।
त्यसकारण उच्चले जसरी थुनामा पठायो त्यो निर्णय चाहिँ सर्वोच्च अदालतले उल्टाउँछ भन्ने र उल्टाउने आधारहरू मैले दिइराखेका थिएँ।
हजुर हजुर
तथापि अब अदालतले नउल्टाइसकेपछि अब हेर्नुहोस् यो मुद्दा फैसला हुनेजेलसम्म रवि लामिछाने छुट्ने कुनै पनि एउटा लिगल अब ठाउँ छैन होइन।
हजुर हजुर
त्यसकारण अब के छ भन्दा रवि लामिछानेका मुद्दा पनि अब त्यो चाँडै पालो आउनेवाला पनि छैन, किनभने एउटा जीबी राई फरार छन्, जीबी राईलाई पक्रेर बयान गराएको छैन, मुद्दाका अङ्ग पुग्नलाई त्यो धेरै समय लाग्छ, 1.5-2 वर्ष त मिनिमम लाग्छ, अझ ढिला भयो भने 2-3 वर्षै लाग्ला।
हजुर लाग्छ।
भन्दा 84सम्म रवि लामिछाने त अब भित्र बस्नुपर्ने कुरा आयो, यसले रासोपालाई पनि अलिकति असर गर्छ, यो सबै छ। अर्को बालेन शाहलाई त्यो काठमाडौँ महानगरपालिकाको बैठकमा जस्तो उपमेयरले नेतृत्व लिएर बालेन शाह आफै पनि त्यो त्यहाँ गएर फेस गर्नु पर्थ्यो, जसरी जान नसक्ने आज बालेन शाहलाई पनि अप्ठ्यारो स्थिति आइरहेको छ।
हजुर।
अब
बालेन शाह त कता कता निर्मल निवासतिर राति राति छलफलको लागि छिर्छन् भन्ने पनि हल्ला छ नि वकिल साहब अहिले।
होइन यस्तो छ हेर्नुहोस्, एउटा युवा ठुलो जनशक्ति यो 62-63 पछिका युवा आज उनीहरू लक्का जवान भइसक्यो, उनीहरूले राजतन्त्रको बारेमा सुन्या मात्रै छन् र दलहरूका व्यथिति होइन विसङ्गति अथवा भ्रष्टाचारका कुरा उनीहरूले प्रत्यक्ष देख्न पाएका छन्।
हजुर।
ती व्यक्तिहरूले चाहिँ बरु यो प्रजातन्त्र गणतन्त्रका यी नेताभन्दा बरु एउटा राजा ठिक भन्ने चाहिँ उनीहरूलाई त्यो दिमागमा परेको छ। त्यस कारण अब युवा को एउटा सिम्प्याथी बालेन शाह रवि लामिछाने लिएका थिए। अब रवि लामिछाने यता भएपछि बालेन शाहको चाहिँ अब अलिकति यो व्यवस्थाप्रति व्यवस्था ऊ रहेन, व्यवस्था विरोधी गतिविधि रह्यो।
त्यो त उहाँले फेसबुकमै स्ट्याटस लेखेर म यो व्यवस्थाका विरुद्ध छु है भनेर प्रष्ट लेखिसक्नुभयो।
हो त्यो भयो भने युवा पनि यो व्यवस्थाप्रति चाहिँ वितृष्णाको अङ्क ग्राफ अझ माथि बढ्छ, जुन अहिले भइराखेको छ त्यो बढिराखेकै छ।
हजुर।
हेर्नुहोस् अब राजा चाहिँ हिजो राजतन्त्र हटाएर जस्तो दलहरूले गणतन्त्र ल्याए, राजा र राजावादी बोल्न नसक्ने हालतमा थिए, आज गणतन्त्र मुर्दाबाद भन्न आए, राजा खुल्लम खुल्ला छाती ठडाएर हिँडिराखेका छन्।
हो,
यी नेताहरू चाहिँ हरेक ठाउँमा जाँदा कसले हिर्काउँछ र कसले गाली गर्छ भनेर लुकेर भागेर हिँड्नुपर्ने अवस्था आइछ।
लुकेर भागेर हिँड्नु पर्यो।
ए प्रधानमन्त्री शीर्ष दलका नेतृत्व भएर हुन्न नि, जनताको चाहिँ मत सर्वेक्षण गर्ने भने अलोकप्रिय छन्।
हजुर।
अब यिनीहरूलाई एउटै के छ भने हामी दुईवटा ठुला दल काङ्ग्रेस एमाले माओवादी भएपछि चुनाव हामीले नै जित्छौँ भन्ने छ। त्यो पनि हेर्नुहोस् अब एउटा ठुलो उभार आउनेवाला छ 84मा, कुन दलहरू कसरी सिद्धिन्छन्, को नयाँ उदय हुन्छ र जनता पनि अब बारम्बारको यो नेतृत्वका रजगजदेखि वाक्क दिक्क भइसकेका छन्, त्यो अबको मत परिणाममा देखाउन सक्छन् भन्ने पनि मैले देखिरहेको छु।
हजुर। अहिलेका नेताहरूलाई सामान्य चेतना पनि किन नभएको होला? सम्माननीय प्रधानमन्त्रीलाई नै भनौँ, 15 गतेको जुन राजावादीहरूको आन्दोलन छ, आन्दोलन त गणतन्त्रमा हुन पाउनुपर्छ, गणतन्त्रमा बोल्न पाउनुपर्छ भनेर उहाँहरूले गणतन्त्र ल्याएको हो।
हो
15 गते प्रतिकार गर्नु, काठमाडौँमा जति सक्दो धेरै एमाले उतार्नु, यिनीहरूलाई सकाउनु भन्न खोजेको हो। कतै भोलि साँच्चीकै राजावादीहरूको बाढी आयो भने के होला वकिल साहब, बताउनुहोस् त उहाँहरूलाई कस्तो होला?
होइन, उहाँहरूलाई अहिले डर के छ भन्दा जस्तो राजाले चाहिँ त्यो पोखराबाट एयरपोर्ट आउने बेला जसरी चाहिँ आह्वान गर्दा ठुलो मास सडकमा आयो,
हजुर। त्यसको 50 गुणा आयो भने के होला?
हो त्योदेखि नै यिनीहरू तिलमिलाइसकेका छन्। अब त्यसको 50 गुणा आयो, ठुलो जनावर उभियो भन्दै यिनीहरू छोडेर भाग्न बाध्य हुन्छन्। त्यहाँ संविधान कानुन प्रहरी प्रशासनले काम गर्दैन। ठुलो जनता चाहिँ सडकमा सरकारको खिलाफ आयो भने होइन, बङ्गलादेशमा चुनाव जित्या शेख हसिनालाई प्रधानमन्त्रीबाट हटाएर भाग्न बाध्य गराएन।
बहुमतको सरकार। हजुर।
त्यसकारण सार्वभौम सत्ता जनतामा निहित भने त जनता त सार्वभौम सत्ता सम्पन्न अधिकार छ त जनतामा। भोलि जनताको जनलहर उठेर यो व्यवस्थाप्रति यो सरकारप्रति आयो भने प्रहरी प्रशासन आर्मी कसैले पनि मान्छे त मार्न भएन, एकाध मारेर हुँदैन।
प्रहरीले पनि थाम्न सक्दैन, सेनाले पनि थाम्न सक्दैन। हजुर हजुर।
त्यसकारण यो त हेर्नुहोस् गम्भीर एउटा विषय के छ भन्दा अहिलेको सरकारप्रति जसरी जनताको आक्रोश छ होइन, र सरकारका क्रियाकलाप पनि हेर्नुहोस् पछिल्लो समय
एकातिर सरकार गनाउँदै जानु, एकातिर भ्रष्टाचारमा मुछिँदै जानु, एकातिर आरोप लाग्दै जानु, अर्कोतिर चाहिँ गलत अभिव्यक्तिहरू जनतालाई उकास्ने खालको अभिव्यक्तिहरू दिँदै जानु र राजावादीहरूको आन्दोलन नजिकै जानु र राजा पनि एक्टिभ हुँदै जानुले त भोलि साँच्चीकै केही न केही परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्छ वकिल साहब,
होइन, त्यो त यिनै नेताको कारण हुन्छ। म त बार बार के भनेको छु भने यिनीहरूका जीवनशैली, यिनीहरूका कार्यशैली हेर्नुहोस्, यिनीहरूका कानुन कार्यान्वयनमा विभेद हेर्नुहोस्।
यही नेताहरूको कारणले।
आज काङ्ग्रेस एमालेका चाहिँ।